नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म एसईई कक्षा 10 को क्षेत्रमिति अन्तर्गत सोली पाठ शीर्षक लिएर उपस्थित भएको छु। आजको भिडियो पश्चात विद्यार्थी भाइ बहिनीहरूले यो सोलीका विभिन्न भागहरू छुट्याउन र ती भागहरूको सम्बन्ध पत्ता लगाउन अथवा सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यो सोली भनेको कस्तो वस्तु होला अथवा कस्तो ठोस वस्तुलाई हामीले सोली भनिन्छ भन्ने कुराका लागि मैले एउटा नमुना लिएर आएको छु, सोलीको नमुना। विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ यो सोली देख्न सक्छौँ र यो सोलीको भागहरू, यहाँ दुईवटा भागहरू, यसलाई हामीले आधार भनेर भनिन्छ। यो आधार जुन वृत्ताकार छ र अनि अर्को यो माथिल्लो सतह, यो माथिल्लो सतह जसलाई हामीले कर्भ सर्फेस अथवा वक्र सतह भनेर भनिन्छ। त्यसैले सोलीमा हामीले यो दुईवटा सतह मात्र देख्न सकिने भयो, एउटा वृत्त अनि त्यसपछि अर्को यो वक्र सतह। विद्यार्थी भाइ बहिनीहरू, अब यो सोलीका विभिन्न भागहरू, अरू थप भागहरू, यहाँ सतह त दुईवटा मात्र देख्यौँ, अब यसका भागहरू के के होलान्? त्यसका लागि विद्यार्थी भाइ बहिनीहरूले एउटा वृत्त सम्बन्धी थोरै जानकारी लिनु आवश्यक ठान्दछु। विद्यार्थी भाइ बहिनीहरू, वृत्त सर्कल हामीलाई थाहा छ। वृत्त, यो वृत्त हो, वृत्तको यो केन्द्र हो, यो केन्द्र र अनि यो घेरा, यो वृत्तको घेरा जसलाई हामीले सर्कमफरेन्स भनेर भनिन्छ, जसलाई हामीले यो सीले सङ्केत गरिन्छ, यो सर्कमफरेन्स सी, अनि त्यसपछि यो केन्द्र र यो परिधि सर्कमफरेन्सको कुनै एउटा बिन्दु जोड्ने रेखा यो आर अर्धव्यास हो, जसलाई हामीले रेडियस भनेर भनिन्छ, त्यसले यसलाई आरले सङ्केत गरिन्छ। र साथै यसको अर्को भाग यो अर्धव्यास हो भनेपछि यो परिधि अथवा सर्कमफरेन्सको कुनै बिन्दु र केन्द्र छेडेर जाने रेखालाई हामीले व्यास भनेर भनिन्छ, अथवा यो यहाँबाट यहाँसम्मको नाप भनेको व्यास डी हो, डायमिटर। त्यसैले यो वृत्तको व्यास डी, अनि त्यस्तै गरेर यो अर्धव्यास आर र यो घेरा सी हो। त्यसो भने अब यो सोलीको यो आधार हो, यो सोलीको आधार जुन वृत्ताकार छ, यो वृत्ताकार हुँदा बित्तिकै यो सोलीको आधारको वृत्तको यो केन्द्र हो, यो केन्द्र हो, सोलीको आधारको वृत्तको केन्द्र हो र यो अर्धव्यास हो, यो अर्धव्यास हो केन्द्रबाट यो परिधिसम्मको दूरी, यसलाई हामीले सोलीको आधारको अर्धव्यास भनेर भनिन्छ। यो सोलीको व्यास हो, सोलीको आधारको यो व्यास हो। अनि त्यस्तै गरेर हामीले यो सोलीको शीर्षबाट यो आधारको वृत्तको परिधिसम्म जोड्ने रेखा, यो रेखा यहाँ सोलीको छड्के उचाइ यल हो, यसलाई हामीले यलले सङ्केत गर्ने काम गरिन्छ। त्यसैले यो यल, यो आर अर्धव्यास अथवा यो डी हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले यो सोलीको शीर्षबाट यो वृत्तको केन्द्र यहाँ जोड्ने रेखा हामीले देख्न सक्दैनौँ। त्यसैले मैले यहाँ सोलीको एउटा नेट पनि तयार गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सोलीको नेटबाट सोलीका विभिन्न भागहरू छुट्याउन सजिलो होला भन्ने मैले महसुस गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो आधार, यो सर्कल छ, यो जहाँ यहाँ पहेँलो रङले पोतिएको छ यो सर्कल हो, अनि यो रातो कलरले पोतिएको छ यो व्यास हो, यो सोलीको आधारको व्यास हो, यो अर्धव्यास हो। अनि त्यस्तै यहाँ निलो कलरले यहाँ पोतिएको छ यो भाग, यो भाग भनेको यहाँ यसरी देख्न सकिन्छ। यो भाग भनेको सोलीको छड्के उचाइ अथवा ल्याटरल हाइट भनेर भनिन्छ। यो पिरामिडमा जस्तै यो छड्के उचाइ यलले सङ्केत गरिन्छ र यो यहाँ शीर्षबाट यो आधारको वृत्तको केन्द्र जोड्ने रेखा जहाँ हामीले यहाँ देख्न सक्दैनौँ, यहाँ हामीले देख्न सक्छौँ। यो शीर्ष बिन्दुबाट वृत्तको आधारको केन्द्र जोड्ने रेखा यो सोलीको सिधा उचाइ भर्टिकल हाइट हो। विद्यार्थी भाइ बहिनीहरू, हामी यो सोलीको नेटको आधारमा यहाँ सोलीको एउटा चित्र कोर्ने प्रयास गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यो सोलीको पहिले यो आधार खिच्यौँ। सोलीको आधार जुन वृत्ताकार छ, यो वृत्तको केन्द्र हो। वृत्तको केन्द्र भनेपछि यहाँबाट यहाँसम्मको नाप यो। विद्यार्थी भाइ बहिनीहरू, मैले अगाडि त्यहाँ पनि बताएँ, यो आधार खिच्यौँ, आधारको वृत्तको यो अर्धव्यास आर हो। अनि त्यस्तै गरेर हामीले यहाँ यो केन्द्र छेडेर जाने रेखा खिच्यौँ, जुन यो आधारको परिधिका बिन्दुहरू जोड्यौँ, यो रेखा हो व्यास डी हो। यसलाई डायमिटर भएको हुनाले यसलाई हामीले डीले सङ्केत गरिन्छ। अनि त्यस्तै गरेर यो वृत्तको घेरा यो सी हो, यसलाई हामीले सर्कमफरेन्स, आधारको सर्कमफरेन्स, आधारको परिधि भनेर भनिन्छ। त्यसैले यो सी हो, यो सबै सी हो। हामीले जुन मैले त्यहाँ सर्कलमा अगाडि देखाइसकेको छु। अब विद्यार्थी भाइ बहिनीहरू, अब यो कुनै एउटा शीर्ष, यो सोलीको कुनै एउटा शीर्ष ल्याउँ र यो आधारको वृत्तको परिधिका बिन्दुसँग जोडौँ। यो हो, हामीले अगाडि भनेका थियौँ, यो भाग भनेको यो भाग हो, यो सोलीको छड्के उचाइ यल हो, यसलाई हामीले यलले सङ्केत गरिन्छ, यो सोलीको छड्के उचाइ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ यसको उचाइ देख्न सकिँदैन, त्यसैले अब यो सोलीको सिधा उचाइ भर्टिकल हाइट शीर्षबाट यो आधारको केन्द्रसम्म अथवा यो आधारको वृत्तको केन्द्रसम्म यो जोड्ने रेखा यो सोलीको भर्टिकल हाइट यच हो, अथवा यसलाई हामीले भर्टिकल हाइटलाई यचले सङ्केत गर्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो सोलीका भागहरू यच, यल र आर को सम्बन्ध के होला? हामीले यहाँ यच, यल र आर बाहेक यच, यल र डी अथवा सी को सिधा सम्बन्ध हुँदैन। हामीले मात्र यच, यल र आर अथवा हामीले यहाँ देख्न सक्छौँ यो आर अर्धव्यास, आधारको अर्धव्यास, अनि यो छड्के उचाइ यल र यो सिधा उचाइ यच को सम्बन्ध के होला, हामी त्यही सम्बन्ध स्थापित गर्ने काम गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि यो सोलीको छड्के उचाइ, सिधा उचाइ र अर्धव्यास मिलेर यहाँ समकोण त्रिभुज नै बनाएको छ। यो समकोण त्रिभुज नै बनाएको छ। सोलीको छड्के उचाइ यल अनि सिधा उचाइ यस र अर्धव्यास आर मिलेर समकोण त्रिभुज नै बनाएको छ। त्यसैले समकोण त्रिभुजमा पाइथागोरस कथन के हुन्छ, पाइथागोरस साध्यको कथन के हुन्छ, त्यसलाई फेरि म सम्झाउने प्रयास गर्छु एकपटक। विद्यार्थी भाइ बहिनीहरू, यहाँ पाइथागोरस साध्यको कथन is equal to h square is equal to p square plus b square हो। यो पाइथागोरस साध्यको कथन हो। अब यस पी र बीमा सिधै सम्बन्ध हामीले लेख्ने गरेका छौँ। H is equal to square root of p square plus b square, हामीले पिरामिडमा पनि सिधै यसरी लेख्ने गरेका थियौँ। अनि त्यस्तै गरेर यो पी बराबर यो बी यता आउँदाखेरि बी बराबर square root of h square minus p square र त्यस्तै अर्को पी is equal to यहाँ फेरि यो एच स्क्वायर माइनस यो b square, square root of h square minus b square। यो सिधै यो तीनवटा भुजाको सम्बन्ध हामीले पाइथागोरस अनुसार डाइरेक्ट लेख्न सक्छौँ। त्यसरी नै अब यहाँ सोलीमा यो यल, एच र आरमा सबैभन्दा लामो भुजा कुन होला? हामीले यहाँ एच भनेको सबैभन्दा लामो भुजा हो, त्यसैले एच is equal to यो स्क्वायर रुट अफ यो र यसको योगफल भयो, भुजाहरूको वर्गको योगफलको वर्गमूल भयो। अनि त्यस्तै गरेर बी र पी पत्ता लगाए जस्तै हामीले यहाँ यो एस, यल, एच र आर, यल, एच र आरमा यो समकोण त्रिभुज भएको हुनाले यहाँ L square is equal to h square plus r square, L square is equal to h square plus r square। यो 90 डिग्री भएको हुनाले यो कर्ण एच हुने भयो। हामीले सिधै यो सम्बन्ध लेख्न सक्ने भयौँ। हामीले h square is equal to p square plus b square, त्यसैले यहाँ L square is equal to h square plus r square। त्यसो भने L is equal to square root of h square plus r square। अनि यही ढङ्गले यो एच बराबर के होला? यो आर यता आउँदाखेरि square root of L square minus r square र त्यस्तै गरेर अर्को r is equal to square root of यो L square minus h square। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो सोलीका विभिन्न भागहरू एच, यल, आर अनि सी, डी, हामीले अहिले त यहाँ यल, एच र आरको सम्बन्ध मात्र देखायौँ। त्यस्तै गरेर डी र आरको सम्बन्ध पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। यहाँ डी र आरको सम्बन्ध, डी भनेको यो आर हो, यो पनि आर हो, भनेपछि यहाँ D is equal to 2R हुन्छ, दोब्बर अर्धव्यासको दोब्बर अर्ध व्यास हुन्छ। अनि त्यस्तै गरेर R is equal to D upon 2 हुन्छ। हामीले डाइरेक्ट थाहा पाउन सक्छौँ, डाइरेक्ट लेख्न सक्छौँ। अनि त्यस्तै गरेर हामीले यो सी, यो वृत्तको सी परिधि सर्कमफरेन्स सी भनेको सीलाई हामीले आरको रूपमा C is equal to 2 pi r। यो कसरी हुन्छ भन्ने कुरा म थप अर्को भिडियोमा लिएर आउनेछु विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अब यो सोलीको आधारको परिधि, अर्धव्यास, व्यास अनि एच, एल यिनीहरूको सम्बन्धबाट हामीले यसका केही अननोन भागहरू हामीले पत्ता लगाउनु पर्ने हुन सक्छ र त्यसपछि मात्र हामीले यो सोलीको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, आयतन पत्ता लगाउन सक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अर्को भिडियोमा यो सोलीको पुरा सतह, वक्र सतह अनि आयतन कसरी पत्ता लगाउने, कति हुन्छ भन्ने कुरा म अर्को भिडियोमा लिएर आउनेछु। मलाई पछ्याउनको लागि विद्यार्थी भाइ बहिनीहरू यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि नभुल्नु।